नेपालमा हात्तीको संख्या प्रत्येक वर्ष 2 प्रतिशतले घट्न थाल्यो। मानवीय हर्कत र प्रजनन क्षमता मुख्य समस्या। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्ति प्रक्रिया सुरु। दरखास्त दिएका 9 मध्ये 5 जनाको अर्न्तवार्ता आज। हङकङलाई तल्लो अवस्थामा पुर्‍याउने हर्कत नगर्न विपक्षी प्रदर्शनकारीलाई नेतृ क्यारी लामको चेतावनी। र भारत र पाकिस्तानका कारण 13औं दक्षिण एसियाली खेलकुद साग प्रभावित नहुने ओलम्पिक कमिटिको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
नेपालमा हात्तीको संख्या प्रत्येक वर्ष घट्दै गएकोमा संरक्षणविदहरूले चिन्ता व्यक्त गरेका छन्। गत सोमबार विश्व हात्ती दिवस सङ्कटापन्न जनावरमा सूचीकृत हात्तीको संरक्षणका लागि चेतना जागृत गर्ने उद्देश्यसहित मनाइए पनि नेपालमा भने अन्य एसियाली मुलुकको तुलनामा हात्तीको संख्या डरलाग्दो किसिमले घट्न थालेको छ। प्रत्येक वर्ष 2 देखि 3 वटा हात्ती स्थानीय तहको स्थानीयवासीको गलत हरकतका कारण मारिने गरेको हात्तीबारे एक दशक यता अध्ययन गरिरहेका अध्येता दिनेश नेउपानेले बताउनुभयो। उहाँका अनुसार नेपालले प्रत्येक वर्ष 2 प्रतिशतका दरले हात्ती गुमाउँदै आएको छ। छिमेकी मुलुक भारतमा वर्षेनी 200को हाराहारीमा हात्ती मर्ने गरेका छन्। त्यहाँ हात्तीको संख्या 27,000 छ। त्यस्तै 5,000 हात्ती रहेको श्रीलङ्कामा वर्षेनी 150ले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। नेपालमा तराई क्षेत्र हात्तीले गर्ने विनाशलाई नियन्त्रणमा लिनका लागि अपनाइने तरिका गलत हुँदा हात्तीले ज्यान गुमाउने गरेको नेउपानेले बताउनुभयो। त्यस्तै वर्षेनी 10 देखि 12 जना हात्तीको आक्रमणबाट मृत्यु हुने गरेका छन्।
चिकित्सा शिक्षा आयोगको उपाध्यक्षका लागि दरखास्त दिएका 9 जना मध्ये 5 जनाको अर्न्तवार्ता लोकसेवा आयोगले अहिले लिइरहेको छ। प्राध्यापक तथा डाक्टरहरू पारस कुमार पोखरेल, नीलमणि उपाध्याय, तरुण पौडेल, यहुनचन्द्र शिवाकोटी र रमेश प्रसाद सिंहको अर्न्तवार्ता जारी रहेको आयोगका सूचना अधिकारी देवी सुवेदीले जानकारी दिनुभयो। त्यस्तै भोलि प्राध्यापक तथा डाक्टरहरू राजेन्द्र प्रसाद शाह, सुरेन्द्र शेरचन, शम्भुकुमार पहारी तथा सूर्यकृष्ण गिरीको अर्न्तवार्ता हुने लोकसेवा आयोगले जनाएको छ। जम्मा 9 जनाको उम्मेदवारी परेकोमा प्राध्यापकहरू डाक्टर प्रमोद कुमार सर्राफ र जेएन पाण्डे हिमालीले चिकित्सा शिक्षा आयोगसँग कुनै किसिमको स्वार्थ टकराव लगायतका स्वयं घोषणाहरू नगरेकाले आवेदन रद्द गरिएको लोकसेवा आयोगले जनाएको छ। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षको कार्यकाल 4 वर्षको हुनेछ।
निजामती कर्मचारीहरूको संगठन ट्रेड युनियनको नाम परिवर्तन गर्नुपर्ने प्रस्ताव सांसदहरूले गरेका छन्। संघीय निजामती कर्मचारी ऐन सम्बन्धमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा जारी छलफलका क्रममा सांसदहरूले सरकार र कर्मचारीको सम्बन्ध मजदुर र मालिकको जस्तो नहुने भन्दै नाम फेर्नुपर्ने प्रस्ताव गरेका हुन्। केही सांसदहरूले कर्मचारी संगठन नै खारेज गर्नुपर्ने प्रस्ताव समेत गरेका छन्। निजामती कर्मचारीहरूलाई ट्रेड युनियन मान्ने कि नमान्ने भन्ने विषयमा सैद्धान्तिक प्रश्न उठेकाले अधिकांश सांसदले नाम फेर्नुपर्ने आवाज उठाएको सांसद राजकिशोर यादवले जानकारी दिनुभयो। कर्मचारी संगठनका नाममा चरम राजनीतिकरण हुने गरेको भन्दै खोज खारेजीको प्रस्ताव आएको हो। कर्मचारी संगठनका नाममा सुब्बा र खरदारले सचिवलाई समेत नटेर्ने अवस्था आएको भन्दै खारेजी गर्नुपर्ने प्रस्ताव समेत आएको उहाँको भनाइ छ। बैठक सिंहदरबारमा अहिले जारी छ। यसअघि निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्न सक्ने गरी कानुनी व्यवस्थाको तयारी भएको छ।
दुधको मूल्य वृद्धि र अभाव व्यवस्थापनबारे छलफल गर्न राष्ट्रिय दुग्ध विकास बोर्डको बैठक आज बस्दैछ। बजारमा देखिएको दुधको अभाव र मूल्य वृद्धि लगायतका विषयमा सरकारवालासँग छलफल गरी थप निर्णय गरिने बोर्डले जनाएको छ। सरकारले दुधको मूल्य बढाउने संकेत गरे पनि कति मूल्य वृद्धि गर्ने भन्ने सन्दर्भमा टुङ्गो नलागेपछि थप छलफल गर्न बैठक बोलाइएको हो। साथै पछिल्लो समय बजारमा देखिएको दुधको अभावका विषयमा पनि बैठकपछि बोर्डले दुग्ध विकास संस्थानलाई सुझाव प्रस्तुत गर्ने र त्यसपछि अन्तिम निर्णय गरिने बताइएको छ। सरकारले मूल्यको अध्ययन गर्न दुग्ध विकास संस्थानलाई जिम्मेवारी दिएको छ। केन्द्रीय दुग्ध सहकारी संस्था र नेपाल डेरी एसोसिएसनले भदौ 1 गतेदेखि दुधको मूल्य बढाउन माग गर्दै आएका छन्। डेरी उद्योगले 6 रुपैयाँ मूल्य वृद्धि गरे हुने बताइरहेका बेला सहकारी आबद्ध उद्योगले भने 10 रुपैयाँ वृद्धिको माग गरेका छन्। 2.5 वर्षदेखि मूल्य नबढेको भन्दै व्यवसायीले मूल्य वृद्धि नगरे आन्दोलनसम्म गर्ने चेतावनी दिँदै आएका छन्।
जिल्ला प्रशासन कार्यालय जाजरकोटमा झुटो विवरण पेश गरेर नागरिकता लिने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। नक्कली बाबु छोरा बनी नागरिकताको प्रमाणपत्र लिने नलगाड नगरपालिका 2 चङ्खे पुन र उनका नक्कली छोरा बनेका कमल पक्राउ परेका हुन्। नक्कली बाबु छोरा बनी नागरिकता लिएको कुरा सार्वजनिक भएपछि प्रशासनले चङ्खे कमललाई बयानका लागि नियन्त्रणमा लिएको हो।
बालुवा झिकेको खाल्टोमा परेर दुईजनाको मृत्यु भएपछि नुवाकोटको ओखरपौवा तनावग्रस्त बनेको छ। अवैध रूपमा बालुवा उत्खनन गरेकै कारण घटना भएको भन्दै स्थानीयवासीले शव नउठाई आन्दोलन सुरु गरेपछि ओखरपौवाको अवस्था तनावपूर्ण बनेको हो। आज बिहानैबाट विरोधमा उत्रिएका स्थानीयलाई प्रहरीले रोक्न खोजेपछि स्थिति असामान्य बनेको हो। ककनी गाउँपालिका 1 ओखर पौवाकी 13 वर्षीय विनिता बलामी पौडी खेल्ने क्रममा डुबेपछि उनलाई बचाउने क्रममा अर्की महिला समेत डुबेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विष्णुहरि फुयालले जानकारी दिनुभयो। हिजो अपराह्न भएको सो घटना बालुवा उत्खनन गरी खाल्डो नपुरेकाले भएको भन्दै स्थानीयले विरोध सुरु गरेका हुन्। स्थानीयले मृतकको शव पोस्टमार्टमका लागि लैजान समेत दिएका छैनन्। सहमति भएपछि मात्र शव उठाउने स्थानीयको भनाइ छ। उता स्याङ्जाको ज्याग्दी खोलामा माछा मार्ने क्रममा डुबेर दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चापाकोट नगरपालिका 5 का 55 वर्षीय वीरबहादुर थापा र 45 वर्षीय निरबहादुर आले रहेको प्रहरीले जनाएको छ। मृतकको शवलाई पोस्टमार्टमका लागि वालिङ लगिएको छ।
हिंसामुक्त नगर बनाउने योजना अघि बढाएको बुटवल उपमहानगरपालिकाले सुरक्षित आवास गृह सञ्चालन गरेको छ। कदम नेपाल सङ्घ संस्थासँगको सहकार्यमा पीडितको संरक्षण र भरण पोषणको लागि उपमहानगरपालिकाले सुरक्षित आवास गृह सञ्चालन गरेको हो। आवास गृह चलाउन उपमहानगरपालिकाले गत आर्थिक वर्षमा 3 लाख रुपैयाँ विनियोजन गरेको थियो। यसबाट हिंसामा परेका र तत्काल घर जाने अवस्था नभएका अलपत्र परेकालाई आपतकालीन आरक्षण दिइएको उपप्रमुख गुमादेवी आचार्यले बताउनुभयो। आवास गृहमा एक वर्षमा 83 जनाले संरक्षण पाएका छन्। बुटवल उपमहानगरले अहिले लैङ्गिक हिंसामुक्त नगर बनाउन रणनीतिक योजना बनाएर अघि बढेको जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङकी नेत्री क्यारी लामले आफ्नो सहरलाई तल्लो अवस्थामा पुर्याउने हर्कत नगर्न विपक्षी प्रदर्शनकारीलाई चेतावनी दिनुभएको छ। आज आयोजित पत्रकार सम्मेलनमा निकै भावनात्मक सम्बोधन गरेकी नेत्री लामले हङकङ खतरनाक अवस्थाबाट गुज्रिरहेको बताउनुभयो। पछिल्लो समय भड्किएको हिंसाले हङकङलाई पूर्ववत अवस्थामा फर्कन नसक्ने दिशामा अघि बढाएको उहाँको भनाइ छ। 10 हप्ता यता जारी प्रदर्शन रोकिने सङ्केत नदेखिएपछि नेत्री लामको यस्तो भनाइ आएको हो। हङकङ सरकारले सुपुर्दगी सम्बन्धी विधेयक फिर्ता लिए पनि विरोध प्रदर्शन रोकिएको छैन। विपक्षी प्रदर्शनकारीले हङकङमा पूर्ण लोकतन्त्रको माग गर्दै प्रदर्शन जारी राखेका छन्। यसैबीच सरकार विरोधी आन्दोलनमा सादा पोसाकका प्रहरी परिचालन गरिएको हङकङ प्रहरीले स्वीकार गरेको छ। यसअघि एक रेल स्टेसनमा भएको लाठीचार्जको घटना र गत आइतबारको विशाल जनप्रदर्शनपछि असुरक्षा बढेको भन्दै नियन्त्रणमा लिन भेष बदलिएका प्रहरी परिचालन गरिएको स्थानीय प्रशासनको भनाइ छ।
अब खेल प्रसङ्ग। Asian central zone ABC volleyball प्रतियोगिता खेल्न अफगानिस्तानको टोली आज काठमाडौँ आएको छ। भदौ 2 गतेबाट सुरु हुने प्रतियोगितासँगै नेपालसँगको मैत्रीपूर्ण खेलको लागि अफगानिस्तानको टोली एक साता अघि नै काठमाडौँ आइपुगेको हो। टोली बिहान 9 बजे काठमाडौँ उत्रिएको नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगिता अघि अफगानिस्तानले भोलि र पर्सि नेपालसँग दुईवटा मैत्रीपूर्ण म्याच खेल्नेछ। प्रतियोगितामा सहभागी हुन मालदिप्स र बङ्गलादेशको टोली शुक्रबार काठमाडौँ आइपुग्नेछ। किर्गिस्तान र तुर्कमेनिस्तानको टोली शनिबार र उज्बेकिस्तानको टोली आइतबार काठमाडौँ आइपुग्ने महासचिव चन्दले जानकारी दिनुभयो। ललितपुरको लगनखेल स्थित आर्मीको कवर्ड हलमा हुने प्रतियोगितामा 7 टोलीले प्रतिस्पर्धा गर्नेछ। तुर्कमेनिस्तान प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन हो। नेपालले पनि यो प्रतियोगितामा हालसम्म काँस्य पदक मात्र हात पारेको छ।
नेपाल ओलम्पिक कमिटिले भारत र पाकिस्तानका कारण 13औं दक्षिण एसियाली खेलकुद साग प्रभावित हुने हल्ला अनावश्यक भएको दावी गरेको छ। सागका लागि भारत र पाकिस्तानको प्रतिबद्धता नआएकाले प्रतियोगिता प्रभावित हुने समाचार सार्वजनिक भइरहँदा ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले त्यसमा कुनै सत्यता नभएको जिकिर गर्नुभयो। आयोजकका नाताले नेपालले सबै मुलुकलाई निमन्त्रणा पठाएको र खेलाडी तथा टिम दर्ताको समय पनि उपलब्ध गराइसकेकाले प्रतिबद्धताको औचित्य नहुने श्रेष्ठको भनाइ छ। भारतले जुलाई 23मै निमन्त्रणा स्वीकार गरिसकेको र पाकिस्तानको निमन्त्रणा दूतावास मार्फत पठाइसकेको भन्दै उहाँले दुवै मुलुकले कार्तिक 14 गतेभित्र टिम र खेलाडीको दर्ता गर्ने उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै श्रेष्ठले भन्नुभयो, खेलाडी र टोलीको दर्ताका लागि कार्तिक 14 गतेसम्मको समय सीमा छ। दुवै मुलुक प्रतियोगितामा सहभागिता जनाउन प्रतिबद्ध रहेको अवस्थामा किन यस्तो भ्रमपूर्ण समाचार आइरहेको छ, हामी नै आश्चर्यमा छौँ। भारत र पाकिस्तान बीचको सम्बन्धका कारण साग प्रभावित हुन सक्ने भन्दै पछिल्लो समय चर्चा चलिरहेका बेला ओलम्पिक कमिटी अध्यक्ष श्रेष्ठले त्यस्तो सम्भावना नरहेको बताउनुभयो। काठमाडौँ र पोखरामा मङ्सिर 15 देखि 25 सम्म हुने प्रतियोगिताका लागि सातै मुलुकले तयारी थालिसकेको श्रेष्ठको भनाइ छ।
विश्व चर्चित फ्रेन्चाइज लिग बिग बासमा माइक्रोचिप जडित बलको प्रयोग हुने भएको छ। अस्ट्रेलियामा हुने प्रतियोगिताको नयाँ संस्करणमा नौलो बलको प्रयोग गरिने अस्ट्रेलियन क्रिकेट बोर्डले जनाएको छ। बिग बासको नवौं संस्करण आगामी डिसेम्बर 14बाट सुरु हुनेछ। हरेक संस्करणमा प्रविधि तथा अन्य नौला प्रयोगका कारण चर्चामा रहेको प्रतियोगितामा यसपटक भर्खरै निर्माण भएको बलको प्रयोग गरिन लागि बोर्डले जनाएको छ। बलमा भएको माइक्रोचिपले बलको गतिका साथै बलले लिने दूरी, प्री बाउन्स र पोस्ट बाउन्स लगायतको जानकारी लिन सकिनेछ, जसले गर्दा रेफ्रीलाई निर्णय गर्न पनि सहज हुने बताइएको छ। अस्ट्रेलियाका लागि बल बनाउने कम्पनी कोकाबुराले यस्तो बलको निर्माणको लागि अन्तिम चरणमा पुगेको जनाउँदै बिग बास क्रिकेट लिगबाट यसको औपचारिक प्रयोग गर्ने जनाएको छ। बिग बासमा यसअघि सेन्सर जडित ब्याटको प्रयोग भइसकेको छ। फ्रेन्चाइज 8 टोलीले प्रतिस्पर्धा गर्ने लिगमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने पनि आबद्ध रहेका छन्।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।